दर्शकवृन्दहरू, नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। नयाँ लुगा लगाउने, मिठो खाने चाडका रूपमा समेत परिचित दशैं व्यापार व्यवसाय गर्नेहरूको लागि सबैभन्दा ठुलो सिजन हो। खसी बोकादेखि लत्ता कपडा, खाद्यान्नदेखि सवारी साधनसम्मको बिक्रीमा बाहर आउने गर्दछ हरेक पटकको दशैंमा। त्यसैले अरू बिदाको मुडमा हुँदा व्यापारीहरू चाहिँ झन बढी व्यस्त हुनुपर्छ। दशैंको अघिल्लो दिनसम्म पनि उनीहरूले फुर्सद पाएका हुँदैनन्। व्यापारीहरूले यसपालि दशैंको चहलपहल अघिल्ला वर्षको जस्तो नभएको बताएका छन्। व्यापारीहरूका अनुसार अघिल्ला वर्ष यति बेलासम्म बजारमा निकै भिडभाड भइसक्ने असन इन्द्रचोक र न्यु रोडको होलसेल बजार यसपालि भने मन्द छ। पोहोरको तुलनामा चहलपहल आधी घटेको व्यवसायीहरूले बताएका छन्। दर्शकवृन्दहरू, यसपालिको महान पर्व दशैं सुरु भए पनि विगतका वर्षमा जस्तो चाडबाड मनाउन घर जाने यात्रु नहुँदा बस पार्क पनि सुनसान बनेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण 6 महिना बन्द रहेको सार्वजनिक यातायात एक महिनादेखि खुले पनि यात्रु नहुँदा बस पार्क सुनसान बनेका छन्। विगतका वर्षमा दशैंको समयमा राष्ट्रिय बस पार्कको रूपमा रहेको गोङबु स्थित नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, बल्खु, रत्नपार्क लगायतका क्षेत्रमा टिकट नपाएर यात्रुहरू घन्टौँ बस कुरेर गन्तव्य स्थलसम्म पुग्ने गरी पनि यसपटक यात्रु नभएर बस पार्क क्षेत्र सुनसान बन्नु परेको अवस्था छ। दर्शकवृन्दहरू, यहाँहरूले दशैं कसरी मनाइरहनु भएको छ, कृपया तपाईँहरूको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा जनाइदिनुहोला। यहाँहरू सबैजनालाई शुभ विजयादशमीको अवसरमा इन्द्रेणी खबर परिवारको तर्फबाट धेरै धेरै शुभकामना।